सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ सुटर पक्राउ सम्बन्धी प्रसङ्गबाट। बाराको कलैयामा रहेको बाल एकता बोर्डिङ स्कुलका प्रिन्सिपल रूपेश स्वर्णकारको हत्याका सुटर मानिएका एक भारतीयलाई प्रहरीले गोली दागेर पक्राउ गरेको छ। सुटर मानिएका भारत मोतिहारीका 32 वर्षीय सुजित सिंहलाई प्रहरीले बाराको विश्रामपुर गाउँपालिका 3बाट गैराती गोली दागेर पक्राउ गरेको हो। भाग्न खोजेको उनलाई खुट्टामा गोली दागेर पक्राउ गरेको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी दिनुभयो। गोली लागेर घाइते सिंहको प्रादेशिक अस्पताल कलैयामा उपचार भइरहेको छ। सिंह 4 जनाको समूहमा नेपाल छिरेका गोप्य सूचनाको आधारमा प्रहरीले पछ्याएको थियो। अन्य 3 जना भने फरार भएका छन्। उनीहरूको खोज तलास जारी रहेको डीएसपी नेउपानेले बताउनुभयो। प्रिन्सिपल स्वर्णकारको गत 13 कार्तिकमा स्कुल नजिकको मदरसा टोलमा टाउको र छातीमा गोली हानेर हत्या भएको थियो। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई घटनाको 3 दिनपछि पक्राउ गरेर सार्वजनिक गरेको थियो। चितवनको सौराहामा जारी हाथी सुन्दरी प्रतियोगितामा 7वटा हाथी सहभागी भएका छन्। चितवनको सौराहामा मंगलबारबाट सुरु भएको 17औं संस्करणको चितवन पर्यटन तथा हाथी महोत्सवको दोस्रो दिन हाथी सुन्दरी प्रतियोगिता अन्तर्गत 7 सुन्दरी हाथीहरूको प्रतिस्पर्धा सुरु भएको हो। हाथी सुन्दरी प्रतियोगितामा सेल्फी कली, समृद्धि कली, लक्ष्मी कली, बिजुली कली, रानी माया कली, चम्पा कली र रिमझिम कलीले सहभागिता जनाएका छन्। 5 जनाको निर्णायक टोलीले महोत्सवको अन्तिम दिन पहिलो, दोस्रो र तेस्रो हुने सुन्दरी हाथीको नतिजा सार्वजनिक गर्नेछन्। महोत्सव स्थल सौराहामा प्रतियोगिताको निर्णायक मण्डल सदस्य विनोद तिमल सिन्हाले प्रतियोगिताको निर्णय आँखाको सुन्दरता, हिँडाई, शरीरको बनावट, माउतेले भनेको मान्ने नमान्ने र रौँको अवस्था हेरेर मूल्याङ्कन गरिने बताउनुभयो। उहाँले नङ फुटेका नफुटेको, हिँडाई लगायतका बारेमा मूल्याङ्कन गर्ने बताउनुभयो। उहाँले निर्णायक मण्डलले यसको नतिजा आयोजकलाई बुझाउने र 14 गते मात्र निर्णय गर्ने बताउनुभयो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 15, 10, 5,000 रुपियाँ पुरस्कार दिने र सहभागी सबैलाई 1,000 रुपियाँ पुरस्कारले पुरस्कृत गर्ने बताउनुभयो। उहाँले मानिसमा मात्र सुन्दरता नहुने र जनावरमा पनि सुन्दरता हुने भएकोले प्रतियोगिताको रूपमा अघि बढाएको बताउनुभयो।
हामीले मेन गरेर उसको आँखाको सुन्दरता, उसको रौँको अवस्था हेरेर हामीले यसको मूल्याङ्कन गर्छौँ। त्यस सँगसँगै नङको पनि हामीले फुटे नफुटेको सम्पूर्ण कुराहरू र उसको हिँडाइको अवस्था हेरेर पनि हामीले मूल्याङ्कन गर्छौँ। यसको निर्णय टोली निर्णायक मण्डलले आज उसलाई आयोजकलाई बुझाउँछ, यसको निर्णय सुनाउँछ। हामीले 14 गते प्रसारण गर्छौँ। अन्तिम निर्णय चाहिँ 14 गते नै समापनको दिन हामीले निर्णय सुनाउँछौँ। हामीले पहिलो पुरस्कार छ 15,000, पहिलो सुन्दरीलाई छ, सेकेन्डलाई 10,000 र थर्डलाई 15,000 र अरू सहभागी सम्पूर्णलाई 1-1 हजार रुपियाँ। यस्तो सुन्दरी भन्ने कुरो मानवमा मात्रै हुँदैन, जनावरहरूमा पनि सुन्दरी हुन्छ। त्यस्तै हात्ती भनेको यो उसमा जमिनमा को सबभन्दा ठुलो जनावर हो। यसले मानवको जस्तै यसको सेन्सिटिभ ऊ हुन्छ, यसले सबै कुराहरू बुझ्छ, नबोल्ने मात्रै हो। यसले हरेक कुराहरू मानवले भनेको कुराहरू मान्ने, त्यही अनुशासनमा हिँड्छ। त्यही भएर नै हामीले यसलाई उसलाई सुन्दरी प्रतियोगितामा समावेश गरेका छौँ। यस्तो छ, हाम्रो कोरोनाभन्दा अगाडि हाम्रो यस युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा 60वटा हात्तीहरू थिए। अहिले हामी कहाँ जम्मा 30वटा हात्तीहरू छन्, जुन कोरोनाले गर्दाखेरि साथीहरूले हात्ती पाल्न सक्नु भएन, जस कारणले गर्दा भाडामा ल्याएका हात्तीहरू इन्डियाबाट प्रायः भाडामा ल्याएका हात्तीहरू फिर्ता गए र त्यस कारणले गर्दाखेरि हात्ती थोरै मात्रामा रहेको।
उहाँले कोरोनाभन्दा अघि युनाइटेड हाथी सञ्चालन सहकारी संस्थामा 60वटा हाथी भएको र अहिले 30वटा हाथी मात्र रहेको बताउनुभयो। कोरोनाका कारण हाथी पाल्न नसकेकाले भाडामा ल्याइएका हाथीहरू भारत फिर्ता लगिएकोले हाथीको संख्या कम भएको बताउनुभयो। समाजवादी मोर्चाले प्रदेशलाई दिनुपर्ने अधिकार अध्यादेश ल्याएर भए पनि दिनुपर्ने सुझाव प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले अध्यादेश ल्याएर भए पनि प्रदेशलाई अधिकार दिनुपर्ने सुझाव दिएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र प्रसाद श्रेष्ठले बैठकले हालसम्म भएको कामहरूको समीक्षा भएको र मोर्चाका कामको बारेमा जानकारी गराइएको श्रेष्ठले बताउनुभयो। श्रेष्ठले सरकारको तर्फबाट भ्रष्टाचार विरुद्ध अभियान चलाएर इतिहासमै राम्रो काम गरेकोमा धन्यवाद दिएको र संघीयता, धर्मनिरपेक्षता लगायतमा बाहिर र भित्र शक्ति लागेको बारेमा पनि छलफल भएको बताउनुभयो।
संयोजन समितिहरू पनि गठन गरिसकेको र ठाउँ ठाउँमा अब यो सङ्गठन विस्तारको, मोर्चाको विस्तारका कामहरू पनि भइरहेको र प्रदेश स्तरमा भएका सबै कार्यक्रमहरू चाहिँ अत्यधिक रूपमा जनताको सहभागितामा उत्साहवर्धक ढङ्गले सम्पन्न भएको समीक्षा गर्यो र त्यसपछि वर्तमान परिस्थितिका सन्दर्भमा पनि हामीले छलफल गर्यौँ। अहिले मुलुकमा जुन चाहिँ सरकारको तर्फबाट भ्रष्टाचारको विरुद्ध अभियान चलाएर एउटा इतिहासमै यति धेरै कामहरू चाहिँ जुन सम्पन्न गर्यो त्यसलाई हामीले धन्यवाद पनि दियौँ समाजवादी मोर्चाको तर्फबाट। त्यसरी नै अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरुद्ध जुन ढङ्गले विविध रूपमा शक्तिहरू देशभित्रका बाहिरका हैन कतिपय शक्तिहरू लागेका छन्, त्यसलाई चाहिँ सरकारले अहिले निस्तेज पार्दै पनि गएको छ र फेरि पनि अहिले जे जति उपलब्धिहरू हासिल भएको छ त्यो उपलब्धिहरूलाई संरक्षण गर्दै अझ थप उपलब्धि प्राप्तिको लागि जानुपर्छ। सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि सरकार चाहिँ अग्रसर भएर दृढतापूर्वक उभिनुपर्छ हैन। संविधानमै भएको अनुसूचीहरूमा व्यवस्थित भएको हैन, सङ्घको अधिकार के, प्रदेशको अधिकार के, स्थानीय तहको अधिकार के भन्ने सन्दर्भमा वा कन्करेन्ट राइट्स साझा सूचीहरूका सन्दर्भमा हैन जे व्यवस्था छ त्यो व्यवस्थालाई 8-8 वर्षसम्म पनि कार्यान्वयन गर्न नसक्नु कमजोरी हो। त्यसकारण त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि पनि समाजवादी मोर्चाले चाहिँ एक किसिमबाट सल्लाह गर्यो र प्रधानमन्त्रीज्यूलाई त्यसको कार्यान्वयनको लागि अध्यादेशै लाएर भए पनि अब चाहिँ यो कार्यान्वयन गर्नुपर्छ भन्ने नै मुख्य सहरहरू प्रमुख सार्वजनिक गर्नेछौँ नै।
बैठकमा जिल्लामा संगठन हुन बाँकी जिल्ला संयोजक समिति गठन गर्ने, मुख्य सहरमा संघीयता, धर्मनिरपेक्षता लगायतका उठेका सवालहरू चिर्ने गरी कार्यक्रम गर्ने बारे छलफल भएको पनि बताइएको छ।
राम्रो भएको छ।
नेकपा महासचिव नेत्र विक्रम चन्द्रले सरकारको दोहोरो चरित्र सह्य नहुने चेतावनी दिनुभएको छ।
खास गरी देशको
उहाँले आफूहरूसँग सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने कुरा सह्य नहुने बताउनुभयो।
बारेमा छलफल सुरु भएको छ। आज साँझ फेरि 6 बजेबाट यहीँ बैठक हुन्छ, त्यसपछि निर्णय हुन्छ, निर्णय हामी लिएर आउँछौँ।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बिहान बसेको समाजवादी मोर्चाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव चन्दले बैठकमा देशको परिस्थिति, समाजवादी
यो चाहिँ चल्दैन। हामीले के भनेका छौँ भने नि, यो जो खालको छ सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिया छन् त्यो चाहिँ
प्रधानमन्त्रीज्यूलाई त्यसको कार्य।
मोर्चा, आगामी कामहरूको बारेमा छलफल सुरु भएको बताउनुभयो।
को बारेमा, त्यसपछि आगामी कामहरूको बारेमा छलफल सुरु भएको छ। आज साँझ फेरि 6 बजेबाट यहीँ बैठक हुन्छ, त्यसपछि निर्णय हुन्छ, निर्णय हामी लिएर आउँछौँ। यो चाहिँ चल्दैन। हामीले के भनेका छौँ भने नि, यो जो खालको छ सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिया छन् त्यो चाहिँ हुँदैन। हामीले छलफल सुरु गरेका छौँ। आज आउँछ साँझ।
चन्दलाई अदालतबाट पक्राउ पुर्जी जारी गरिएकोले उहाँले सरकारसँगको सहमति र अदालतको पक्राउ पुर्जीबारे समाजवादी मोर्चामा ध्यानाकर्षण गराएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले मुलुकमा षड्यन्त्रका तानाबाना बुनिएको बताउनु भएको छ। बुधबारबाट ललितपुरमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सो कुरा बताउनु भएको हो। अध्यक्ष नेपालले प्रतिगामी शक्तिहरूले संविधानमाथि आक्रमण गर्ने काम सुरु गरेकोले राजनीतिक दलहरू फेरि गम्भीर भएर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले मुलुकलाई फेरि सङ्कटबाट जोगाएर अघि बढ्नका लागि समाजवादी मोर्चामा आबद्ध सबै दलहरू एकताबद्ध भएर अघि बढ्न सहमत रहेको दावी समेत गर्नुभयो। समाजवादी मोर्चाका संयोजकको हैसियतले आफूले त्यहाँभित्र पनि मुलुकको जटिल राजनीतिक परिस्थितिको बारेमा छलफल भित्र्याएको र त्यसको समाधानका लागि मोर्चामा आबद्ध सबै दलहरू एक भएर अघि सहमत भएको अध्यक्ष नेपालले बताउनुभयो। उहाँले संविधान जोगाउनका लागि आफूहरूले विगतमा एमाले भित्रैबाट विद्रोह गर्नु परेको र त्यसमा सफलता हात लागेको जिकिर समेत गर्नुभयो।
नाताले हामीले बोलाएका थियौँ। त्यहाँ गम्भीर छलफल चलिरहेको छ। छलफल सुरु भएको छ, समाप्त भएको छैन। छलफल सुरु के भयो भने अहिले नेपालको राजनीति कुन अवस्थाबाट गुज्रिँदैछ, अहिले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता माथि कुनै आघात पुग्ने काम भइरहेको छ कि छैन, देशी विदेशी शक्तिहरूको भूमिका कस्तो छ, देशका प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूले के गरिरहेका छन्, यी सबै कुराहरूको बारेमा हामीहरू व्यापक छलफल गरौँ र कसरी हुन सक्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने, बचाउने, लोकप्रिय बनाउने काम गर्न सकिन्छ, त्यसमा हामी गम्भीर भएर सोचौँ। र यस कुरामा नेकपा माओवादी पनि सहमत, जनता समाजवादी पनि सहमत र नेकपा विप्लव समूह पनि सहमत। र एउटा मलाई राम्रो कुरो पनि लागेको छ, चिन्ता हामीलाई छ तर हामीलाई मात्रै छैन, चिन्ता अरूलाई पनि छ। अरूलाई चिन्ता हुनुपर्छ भन्ने घुटुटी हामीमा थियो, हामीले पटक पटक भन्ने गरेका थियौँ।
अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउन, बनाउन र लोकप्रिय बनाउने काममा कसरी लाग्न सकिन्छ भन्ने बारे पनि समाजवादी मोर्चाभित्र छलफल सुरु गरिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीका उमेर हदको सान्दर्भिकता नै नभएको बताउनु भएको छ। पार्टीको नवौं महाधिवेशनमा 70 वर्ष उमेर हद राखिए पनि यस सान्दर्भिकता नदेखिएको सम्मानित नेता खनालको भनाइ थियो। बुधबारबाट ललितपुरमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै नेता खनालले लागू नगरिएकाले पार्टीमा उमेर हदको सन्दर्भ हराइसकेको दावी समेत गर्नुभयो। उहाँले उमेर हद राख्ने तर विचारवान नेताहरू जन्माउन नसकिएको पनि स्मरण गराउनुभयो। उहाँले आगामी महाधिवेशनमा पार्टीमा युवाहरूको व्यापक उपस्थिति हुने गरी विधान बनाउनु पर्ने कुरामा पनि जोड दिनुभयो।
तर त्यो उमेर हदभन्दा तलतिरको नेता चाहिँ जन्माउन सकिएन है, त्यो दुःखद कुरा छ। हद राखेर मात्रै हुन्छ कि हुँदैन, घाट राखिदिएर घाटबाट छिर्न पाइँदैन मात्रै भनेर पुग्छ कि पुग्दैन है। त्यसो हुनाले विचारवान युवाहरूको पङ्क्ति विकास गर्ने कार्यभारलाई त अब पार्टीले प्राथमिकता दिएर जानुपर्ने नै छ है। यो महाधिवेशनले पनि अब युवाहरूलाई व्यापक रूपले माथि ल्याउनु पर्ने आवश्यकता त यसै पनि छँदैछ। अब यो उमेर हदैको कुरा चाहिँ के होला भन्ने बारेमा यसै हेर्दाखेरि यो सान्दर्भिकै देखिँदैन, यसको सन्दर्भ नै हराइछ, किनभने लागू पनि गरिएन, केही पनि गरिएन।
नेता खनालले पार्टी कमिटीका आकारहरू पनि घटाउनु पर्ने प्रस्ताव गर्नुभयो। ठूला कमिटी खर्चिलो र भद्दा हुने भएकोले यसको आकार कटौती गर्न आवश्यक रहेको उहाँको तर्क थियो। सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि खरिदसँग सम्बन्धित सम्पूर्ण प्रक्रियालाई यथास्थितिमा राख्दै शीघ्र अनुसन्धानको निष्कर्षमा पुग्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकले टेरामक्स खरिद प्रक्रियामा गडबडी भएको 15 बुँदे निष्कर्ष निकाल्दै यसको अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। समितिले यसको अनुसन्धानका प्रगति विवरण हरेक 30 दिनमा समितिलाई बुझाउन पनि भनेको छ। समितिले अधिकारको दुरुपयोग भएको देखिएमा, राज्यलाई हानि नोक्सानी हुने गरी काम भएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारवाहीका लागि माग दाबी सहित कानुन बमोजिम प्राथमिकताका आधारमा अभियोजन प्रक्रियामा लैजान आयोगलाई निर्देशन दिएको छ। समितिले टेरामक्स खरिद प्रक्रियामा शर्तहरू टेन्डरको दौरानमा पटक पटक फेरिएको उल्लेख गरेको छ। तात्कालीन मन्त्रालयका सचिवालयका सदस्यहरू नै टेरामक्स प्रविधिको बजार व्यवस्थापक रहेको देखिएको समितिले निष्कर्ष निकालेको छ। त्यस्तै त्यस्तै लागत आधार बनाउन विज्ञ नै सप्लायरसँग सम्बन्धित रहेको र अल्जेरिया र इरानमा यही कम्पनीले यही प्रणाली न्यून मूल्यमा उपलब्ध गराए पनि नेपालमा भने त्यसको तुलना र बजार विश्लेषण नगरी प्रक्रिया अगाडि बढाइएको प्रति आशंका व्यक्त गरेको छ। अख्तियारको पत्रपछि ठेक्का व्यवस्थापनमा मिलोमतो भनी दूरसञ्चार प्राधिकरणले रद्द गरेको भए पनि पछि सर्वोच्चको फैसलापछि कुनै विश्लेषण नगरी ठेक्का बन्दोबस्त गरेको देखिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने 8औं जग्गा मेलाको तयारी पूरा भएको छ। पुस 12 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने 8औं घर जग्गा मेलाको सम्पूर्ण तयारी पूरा भएको नेपाल जग्गा तथा आवास विकास संघले जनाएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष विदुर धमलाले मेला 12 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने र मेलाको सम्पूर्ण तयारी पूरा भइसकेको बताउनुभयो। उहाँले मेला बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुने बताउनुभयो। अध्यक्ष धमलाले क्रेता र विक्रेताहरूका लागि यो मेला महत्त्वपूर्ण र लाभदायी हुने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा आर्थिक अवस्थालाई चलायमान बनाउने उद्देश्य राखेर मेला सञ्चालन गरिएको बताउनुभयो। अध्यक्ष धमलाले यसपटकको मेलामा पनि 1.5 लाखसम्म अवलोकनकर्ताले अवलोकन गर्ने अपेक्षा लिएको बताउनुभयो। उहाँले मेलामा 25वटा स्टल घर जग्गासँग सम्बन्धित रहने र बाँकी घर जग्गासँग सम्बन्धित bank, finance, insurance company, home सप्लायर्सका कुरा, टाइल्स र सेनेटरी लगायतका स्टलहरू रहने बताउनुभयो।
10 बजेदेखि सुरु हुन्छ। भोलि 12 2000 यो पौष 12 देखि 15 गतेसम्म। मेलाको टाइम भनेको बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म हो। यो पिरियडमा यहाँहरूले चाहिँ सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ र त्यो भिजिटरको पासहरूको व्यवस्था छ, गाडी पार्किङ लगायत सम्पूर्ण कुराको लागि उहाँहरू सबै भिजिट गर्न सक्नुहुन्छ। यसमा कुनै टिकटिङ यस्तो किसिमको कुनै सुविधाहरू छैन, हामीले चार्ज गर्दैनौँ र यो सेवामूलक नै कुरा हो भन्ने हामीलाई लागेको छ। बायर्स र सेलरको चाहिँ मिड पोइन्ट हो, यो एउटा थलो हो। उहाँहरूले मार्केट क्रिएट हामीले गरिरहेछौँ, मार्केटमा हामी बनाइरहेछौँ। यो गर्नुको उद्देश्य भनेको अहिलेको चलायमान परिस्थितिमा यो आर्थिक उन्नति, आर्थिक वृद्धि अभिवृद्धि गर्ने उद्देश्य राखेको छौँ र घर बेच्नेहरूलाई पनि कहाँ गएर बेच्ने भन्ने समस्या थियो भने किन्नेहरूलाई पनि कहाँ गएर किन्ने, कस्तो घर किन्ने, कस्तो प्रविधिको घर किन्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यो घर जग्गा मेलाबाट प्राप्त गर्न सक्छौँ। यो एकदमै ठुलो अवसर हो, किनभने विगतका हामीले अनुभवले पनि हामीलाई के भनिरहेछौँ भने घर जग्गा मेलाबाट बायर्स र सेलर दुवैलाई ले लाभ लिएको छ र यी सबै कुराहरू हामीले राखेको छौँ। त्यहाँ आउँदाखेरि उहाँहरूले जस्तो प्रविधिको कुराहरू पनि इन्फर्मेसन पाउनुहुन्छ, हामीलाई कस्तो किसिमको घर कहाँ कति रिक्वायरमेन्टको छ, कति फाइनेन्स छ भन्ने कुराहरू, त्यो सबै इन्फर्मेसनहरू त्यो घर जग्गा मेलाबाट प्राप्त गर्नुपर्ने बनाएको छैन। अनि त्यसले गर्दा यो मार्केटमा चाहिँ हामीले यो सबै कुराहरू पाउँछौँ। घर गर्दा प्लिज यो प्रोग्राममा, यो मेलामा सबैजना सहभागी भएर यसको चाहिँ नि फाइदा चाहिँ लिनु।
अध्यक्ष हमालले मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट, सजावटका सामान, स्टल, फर्निचर, सिसा, काठ, ढुङ्गा लगायतका निर्माण सामग्री प्रदर्शनमा राखिने पनि बताउनुभयो। उहाँले यस वर्ष 2 अर्ब 50 करोड रुपियाँ भन्दा बढीको कारोबार गर्ने अपेक्षा राखेको बताउनुभयो। अब आर्थिक समाचार। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु क्षेत्रमा आएको विदेशी सहयोग समेत नेपालले खर्च गर्न नसकेको खुलासा गर्नुभएको छ। बुधबार न्युज एजेन्सी नेपालले आयोजना गरेको विश्व जलवायु सम्मेलनको उपलब्धि र आगामी कार्यदिशाबारे गोष्ठीमा बोल्दै उहाँले यस्तो खुलासा गर्नुभएको हो। मन्त्री महतोले जीसीएफ फाउन्डेसनले 3 वर्ष अघि जलवायु परिवर्तनका लागि 46 करोड रुपियाँ दिए पनि अहिलेसम्म सरकारले न्यूनीकरणका क्षेत्रमा 1 रुपियाँ खर्च गर्न नसकेको प्रश्न पार्नुभयो। बरु त्यो रकम तलब, गाडी र भत्तामा खर्च गर्दा 35 करोडमा झरिसकेको बताउनुभयो। भत्तामा मात्र खर्च गरेका छौँ, अरूसँग माग्छौँ, भएको पैसा खर्च गर्न सक्दैनौँ। आफू मन्त्री भएपछि 3 पटक विश्व बैंकसँग छलफल भएको र अनुदानमा 22 मिलियन पैसा दिएको बताउँदै पैसा सानो छ तर पैसा खर्च गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सबैभन्दा ठूलो डर छ। 10 मिलियन खर्च गर्न नसक्ने अनि 100 मिलियन माग्न कुन मुखले जाने, त्यहाँ नैतिकताको प्रश्न छ। उहाँले जलवायु परिवर्तनबाट भएका असर न्यूनीकरणका लागि विदेशीको मात्रै मुख ताक्न नभई आफूले पनि पहलकदमी थाल्नुपर्ने आवश्यकता उल्याउनुभयो। मन्त्री महतोले सरकारसँग नेपालले कति कार्बन उत्सर्जन गर्छ भन्ने तथ्याङ्क नरहेको बताउनुभयो। उहाँले तथ्याङ्क सङ्कलनका लागि गर्नुपर्ने खर्च सरकारले गर्न नसकेका कारण तथ्याङ्कविहीन भएर मन्त्रालय बस्नु परेको बताउनुभयो। उहाँले कति कार्बन उत्सर्जन गरिरहेको हामीले दावी गर्ने ठाउँ कहाँ कहाँ छन्, अहिलेसम्म हामीसँग कुनै तथ्याङ्क छैन वा हामीले त्यसमा काम गरेका छैनौँ। यसका लागि पैसा, प्रविधि र विज्ञ चाहिन्छ, त्यसको छुट्टै विभाग चाहिन्छ। यो गृहमन्त्री, अर्थमन्त्री, वनमन्त्रीसँग होइन। 45% जंगल नेपालमा छ भन्छौँ। मन्त्री महतोले आफूसँग भएको स्रोतलाई रोजगारी समृद्धिसँग जोडेर जानुपर्ने बताउनुभयो। उहाँले विदेशीको सहयोगको मुख ताकेर बस्ने हो भने नेपालको समृद्धि हुन नसक्ने बताउनुभयो। जलवायु परिवर्तनसँग सम्बन्धित सबैले सधैँ एउटै आवाज उठाए अघि बढ्न जरुरी रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले भारतमा रहेका इजरायली दूतावास नजिक भएको विस्फोटलाई सम्भावित आतंकवादी हमलाको संज्ञा दिँदै ट्राभल एडभाइजरी जारी निकालेको छ। इजरायलको राष्ट्रिय सुरक्षा परिषदले भारतमा रहेका आफ्नो नागरिकका लागि ट्राभल एडभाइजरी निकालेको हो। हिजो नयाँ दिल्लीको चाणक्यपुरीमा रहेको इजरायली दूतावास नजिक विस्फोट भएको थियो। इजरायली दूतावासका प्रवक्ता गाय निरले दिल्ली पुलिस र सुरक्षा टोलीहरूले विस्फोटको घटनाबारे अनुसन्धान गरिरहेको बताउनु भएको छ। त्यस्तै घटना फेरि हुने सम्भावना व्यक्त गर्दै इजरायलले ट्राभल एडभाइजरी निकालेको बीबीसीको खबरमा उल्लेख छ। सुरक्षा परिषदले इजरायली नागरिकहरूलाई भिडभाड हुने ठाउँ र विशेष गरी विदेशीहरू, इजरायलीहरू र यहुदीहरूको भ्रमण गर्ने ठाउँहरूमा नजान चेतावनी दिएको छ। इजरायली नागरिकहरूलाई रेस्टुरेन्ट, होटल, पब जस्ता सार्वजनिक ठाउँमा सतर्क रहन पनि अपिल गरिएको छ। त्यस्तै उनीहरूलाई सकेसम्म आफ्नो पहिचान नखुलाउने र सामाजिक सञ्जालमा आफ्नो यात्राका योजनाहरू आदान प्रदान नगर्ने पनि भनिएको छ। विश्व स्वास्थ्य संगठन WHOले भविष्यमा आइपर्न सक्ने कोरोना जस्ता महामारीसँग लड्न तयारी अवस्थामा रहनुपर्ने जनाएको छ। WHOले विश्वले 3 वर्षमा कोभिडका कारण निम्त्याएको संकट, पीडा र नोक्सानी भोगेको जनाउँदै अब भविष्यमा आइपर्ने सक्ने यस्ता महामारीसँग लड्न तयारी गर्नुपर्ने जनाएको हो। WHOले सन् 2023मा प्रमुख स्वास्थ्य चुनौतीहरू निम्त्याएको जनाएको छ। WHOका महानिर्देशक टेड्रोस घेब्रेयेससले 2023ले स्वास्थ्य क्षेत्रमा आएको सङ्कटसँग लड्न बलियो आधार तयार गरेको बताउनु भएको छ। घेब्रेयेससले गएको मे महिनामा अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालका रूपमा कोभिड-19को अन्त्य भएको घोषणा गर्नुभएको थियो। उहाँले अझ पनि हैजा लगायत 40वटा भन्दा धेरै प्रकोपसँग लड्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले अन्य प्रकारका महामारी रोक्नका लागि विश्वको तयारी अपुग रहेको बताउनु भएको एपीएफले उल्लेख गरेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई हराएको छ। बुधबार भएको खेलमा सुदूरपश्चिमले मधेसलाई 5 विकेटले हरायो। मधेसले दिएको 83 रनको लक्ष्य सुदूरपश्चिमले अन्तिम बल बाँकी छँदा 5 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमका लागि कविता जोशीले 26 र सम्झना खड्काले 21 रन बनाइन्। बलिङतर्फ मधेसकी साक्षी यादव र कविता गौतमले समान 2-2 विकेट लिइन्। यसअघि मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 82 रन बनायो। मधेसका लागि पूजा महतोले सर्वाधिक 27 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमको लक्ष्मी साउदले 4 विकेट लिइन्। यो जितसँगै सुदूरपश्चिम 5 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। मधेस 5 खेलमा 2 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।